ठिक छ, हामी मूल्याङ्कनको एकाइमा जोडिएर चाहिँ हामी छलफल गर्दैछौँ। त्यसो हो भने निरन्तर विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा छलफल गर्छौँ, जुन परीक्षाको दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ बुझ्नु पर्यो। त्यसो हो भने महत्त्वपूर्ण विषयवस्तु हामी अब छलफल गर्न अगाडि गइरहेका छौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी देखिन्छ है, ठिक छ। निरन्तर विद्यार्थी मूल्याङ्कन, कन्टिन्युअस एसेसमेन्ट सिस्टम, क्यास भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा, कन्टिन्युअस एसेसमेन्ट सिस्टम क्यास भनेर भन्छौँ। यो भनेको निरन्तर रूपमा गरिने विद्यार्थीको मूल्याङ्कन, निरन्तर र नियमित रूपमा गरिने विद्यार्थी मूल्याङ्कन, गरिने विद्यार्थी मूल्याङ्कनको तरिका हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने यो मूल्याङ्कन अभिलेखमा आधारित मूल्याङ्कन प्रणाली हो। अभिलेखमा आधारित मूल्याङ्कन प्रणाली भन्यौँ। अब यहाँ अभिलेखमा आधारित किन भन्यौँ त भन्दाखेरि यसले विशेष गरी अभिलेखलाई केन्द्रित गर्ने गर्दछ। यो भनेको विद्यार्थीको सम्पूर्ण प्रगतिलाई के गरिन्छ त अभिलेखमा राखिन्छ र सोही अभिलेखको आधारमा विद्यार्थीहरूको नतिजाको चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। अभिलेखमा आधारित मूल्याङ्कन प्रणाली भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसो हो भने नोट भनेर लेख्नु होला, नेपालको सन्दर्भमा कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन रहेको छ। कक्षा 1-3 मा के छ त? निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन रहेको छ। विद्यार्थीको चाहिँ निरन्तर वा नियमित रूपमा गरिने मूल्याङ्कन, ठिक छ। कक्षा 1-3 मा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, यो नियमित गरिने मूल्याङ्कन हो। यसमा परीक्षालाई भन्दा बढी चाहिँ अभिलेखलाई जोड दिने गरिन्छ। कक्षा 1-3 मा भइहाल्यो। कक्षा 4-5 मा हेर्छौँ। अब कक्षा 4-5 मा हेर्ने हो भने 50% आन्तरिक मूल्याङ्कन, ठिक छ। 4-5 मा हेर्दाखेरि 50% आन्तरिक, 50% अब आवधिक भन्न सक्छौँ हामी, आवधिक अथवा बाह्य। यो भनेको निर्णयात्मक मूल्याङ्कन, आवधिक मूल्याङ्कनको व्यवस्था रहेको छ। त्यसो हो भने अब कक्षा 6-8 मा हेर्ने हो भने पनि यही त हो। कक्षा 6 देखि 8 भन्ने हो भने पनि सेम छ। त्यसो हो भने अब हामी बुझ्न सक्छौँ कक्षा 1 देखि 3 मा 100% के छ त? निरन्तर विद्यार्थी मूल्याङ्कन छ। त्यसो हो भने कक्षा 4-5 र कक्षा कति त 6-8 मा हेर्ने हो भने चाहिँ 50% आन्तरिक, 50% चाहिँ आवधिक मूल्याङ्कन। यो आवधिक भन्नुको अर्थले के जनाउँछ भन्दा यो आवधिक भनेको निर्णयात्मक है, निर्णयात्मक मूल्याङ्कन भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसो हो भने कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन छ भनेर तपाईँले भन्नुभयो सर। अब कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कनको तरिका चाहिँ के के छ त? कसरी निरन्तर रूपमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ भनेर तपाईँले भन्नुहुन्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कनका 9वटा के छन् त तरिकाहरू रहेका छन्। अब साधन वा तरिका भन्छौँ हामी, विशेष गरी तरिका कतिवटा छन् त? 9वटा तरिका हाम्रो एकीकृत पाठ्यक्रम कक्षा 1-3 ले उल्लेख गरेको छ, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मूल मर्म अनुसार कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम रहेको छ। त्यही एकीकृत पाठ्यक्रमले चाहिँ यो व्यवस्था उल्लेख गरेको छ भनेर हामी भन्न सक्छौँ। ठिक छ, यहाँसम्म विषयवस्तु बुझ्नुभयो साथीहरूले? बुझ्नुभयो? यहाँसम्म विषयवस्तु बुझ्नु भएको छ भने अब हामी मुख्य कुरामा प्रवेश गर्छौँ। कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन हो भने 1-3 मा मूल्याङ्कनको तरिका, ठिक छ। कक्षा 1-3 मा मूल्याङ्कनको तरिका त्यही निरन्तर विद्यार्थी मूल्याङ्कनसँग जोडिएका छौँ।
कक्षा 1-3 मा मूल्याङ्कनको तरिका, कक्षा 1-3 मा मूल्याङ्कनको तरिका देखिएन होला, मैले केही लेखेको छैन, सुन्दा पनि भइहाल्यो। कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कनसँग जोडिएको छ मूल्याङ्कनको तरिका। मूल्याङ्कन कसरी गरिन्छ? 9वटा चाहिँ के छन् त तरिका रहेका छन्। 9वटा चाहिँ तरिकाहरू उल्लेख गरिएको छ र त्यही 9वटा तरिकाको आधारमा हामी भन्न सक्छौँ। यसको सूत्र रहेको छ क मौली पकास सो अ भन्छौँ हामी। यो भएपछि सम्झिनलाई सजिलो भयो। एक क मौली भनेको क भनेको कक्षा कार्य, मौ भनेको मौखिक कार्य, अब लि भन्ने बित्तिकै पक्कै पनि के आउँछ त लिखित कार्य। कक्षा कार्यलाई हामी कक्षा सहभागिता पनि भन्न सक्छौँ है। लिखित कार्य। अब पबाट आउँछ परियोजना कार्य, परियोजना कार्य अथवा प्रयोगात्मक कार्य। कमौली प काबाट आउँछ कार्यमूलक अनुसन्धान होइन है, कार्य सम्पादन, कार्य सम्पादन तथा प्रदर्शन। अब कमौली पकास सबाट आउँछ सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन स कमौली पकास सो मूल्याङ्कन, सो मूल्याङ्कन। अबाट अभिभावकको प्रतिक्रिया, कुराकानी तथा छलफल। जम्मा कतिवटा छन् त? 9वटा रहेका छन्। ल, कतिवटा युनिट सकियो भन्नुभएको छ। अब युनिट त सबै सिद्धिसक्यो, माविको साथीहरूको सबै युनिट सिद्धिसक्यो, निमाविको साथीको फेरि सुरु हुन्छ। ठिक छ। ल, कतिवटा सकियो भनेर सोध्ने साथीले मेरो जवाफ भनेको माविको अब एउटा युनिट बाँकी छ, निमाविको सुरुबाटै सुरु हुन्छ। भनेको दुईटा तिनवटा युनिट चाहिँ अब रिपिट हुँदैन। जस्तो अब हामी अहिले कतिमा छौँ? 11मा छौँ भनेपछि 8 9 10, 9 10 चाहिँ अब रिपिट हुँदैन, त्योभन्दा अगाडिको चाहिँ रिपिट हुन्छ। रेकर्डेड हेर्न सक्नुहुन्छ है त। ल, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने कक्षा 1 देखि 3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन छ। ल ठिक छ, युनिट 8बाट रिपिट हुँदैन, युनिट 8बाट हुँदैन, समय पुग्यो भने त हुन्छ, नभएदेखि युनिट 8बाट चाहिँ रिपिट हुँदैन। ल अब कुरा छोडिदिनुहोस्, विषयवस्तु ध्यान दिनुहोस्। भोलि प्रश्न कसरी सोध्छ? कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका तरिका कतिवटा रहेका छन्? 9वटा रहेका छन्। तरिका पर्ने कुन नपर्ने कुन भन्न सक्छ। ठिक छ, पर्ने कुन भन्छ, नपर्ने कुन भन्न सक्छ। अब हामीले 9वटा चाहिँ विशेष गरी पर्ने भन्नु पर्यो। सङ्गीता चाहिँ क्लियर देखिँदैन भन्नुहुन्छ, के चाहिँ क्लियर देख्नु भएन? योभन्दा क्लियर के हुन्छ अनलाइन क्लासमा? योभन्दा क्लियर के चाहिँ हुन्छ भन्नुहोस् त? लेखेको नबुझ्नु भयो भने मैले बोलेको सुन्ने, बोलेको नसुनेको भने लेखेको हेर्ने। क्लियर छ है, मलाई थाहा छ यो कुरा। तपाईँको नेटमा समस्या होला, नत्र मैले लेखेको कुरा क्लियर छ। यो भनेको बरु भनेको विषयवस्तु नबुझ्न सक्नुहुन्छ। यो भनेको कक्षा 1-3 मा मूल्याङ्कनको तरिका 9वटा छन् र पर्ने कुन नपर्ने कुन भनेर प्रश्न सोध्छ। सामान्य तरिकाले मैले सूत्र भन्दैसकेँ, कमौली पकास सोअकु, यो जान्नुभयो भने पछि तपाईँले सेकेन्ड पेपर पनि काम लाग्छ, प्राविकोमा अरूमा पनि काम लाग्छ। कक्षा कार्य सहभागिता, कक्षा सहभागिता भन्न सक्छौँ, मौखिक कार्य, लिखित कार्य, त्यसै गरी परियोजना र प्रयोगात्मक कार्य, कार्य सम्पादन प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, कुराकानी र छलफल गरेर जम्मा कति त 100 अङ्कको कुरा यहाँनिर जोडिएको छ। यो भयो 100 अङ्कको कुरा हामीले यहाँनिर जोडेका हौँ। यो कक्षा कतिमा?
यो कक्षा 1 देखि 3 मा। त्यसो हो भने अब हामी हेर्छौँ, अब हामी कक्षा 1-3 सक्यौँ भने अब कक्षा 4-5 मा चाहिँ कसरी मूल्याङ्कन हुन्छ त त्यो कुरा बुझौँ। ठिक छ, कक्षा 4-5 भन्नु कक्षा 4-8 भन्नु त एउटै भइहाल्यो। कक्षा 4-5 ए निरन्तर विद्यार्थी मूल्याङ्कनसँगै कुरा है, कक्षा 4 देखि 8 मा हेर्ने हो भनेदेखि उपस्थिति अथवा सहभागिता एउटा पाटो भयो। अर्को पाटो प्रयोगात्मक कार्य, प्रयोगात्मक अथवा प्रदर्शन अथवा हामी भन्न सक्छौँ परियोजना हुन सक्छ अथवा सृजनात्मक कार्य हुन सक्छ। अर्को भनेको त्रैमासिक परीक्षा। जम्मा कतिवटा? तिनवटा। यो कति? कक्षा 4 देखि 8 मा भएको व्यवस्था। त्यसो हो भने कक्षा 4 देखि 8 मा कति अङ्कको व्यवस्था गरिएको छ त भन्दा अङ्क 4, 36, 10 गरेर कति पुर्याइएको छ त? जम्मा 50 अङ्क। यो 50 अङ्क कसरी भन्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कन त कति कक्षासँग जोडेर हेर्दैछौँ त हामी भन्दाखेरि कक्षा 4-8 मा हेर्दैछौँ। 50% आन्तरिक मूल्याङ्कन अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन भयो, 50% आवधिक छ। आवधिक भनेको परीक्षा हुन्छ। अब यसले उपस्थितिका लागि 4 अङ्क, प्रयोगात्मकका लागि 36 अङ्क, त्रैमासिकका लागि कति अङ्कको व्यवस्था गर्यो त 10 अङ्कको कुरा जोड्यो। त्यसो हो भने 3, 16, 6 कक्षा कति? कक्षा 9-10 मा। ठिक छ, सामान्य तरिकाले बुझ्नु होला है साथीहरू, धेरै गाह्रो अप्ठ्यारो विषयवस्तु होइन, मात्र बुझ्नुहोस्। उपस्थिति, प्रयोगात्मक, त्रैमासिक परीक्षा 4, 36, 10, 3, 16, 6। के भयो त यसको तरिका? 4, 36, 10। यो भनेको हामीले 50 पुर्याउन खोजेको है, अरू केही पनि यसमा हाम्रो उद्देश्य छैन। हाम्रो उद्देश्य यति हो कि 50 पुर्याउन खोजेको। किन? आन्तरिक मूल्याङ्कन त 50 हो, अनि हामीले यहाँ कति पुर्याउन खोज्यौँ त? यहाँ चाहिँ कक्षा 9-10 मा 50 पुग्दैन, यसमा 25 पुग्छ। किन? 75% आवधिक मूल्याङ्कन, 25% आन्तरिक अथवा प्रयोगात्मक भन्न सक्छौँ हामी। त्यसैले यो अङ्क विभाजन हो, यहाँबाट प्रश्न सोध्न सक्छ त। कसरी सोध्छ? निरन्तर विद्यार्थी मूल्याङ्कन अथवा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा 4-5 मा अथवा 4-8 मा सहभागिताका लागि कति अङ्क, प्रयोगात्मकका लागि कति अङ्क, त्रैमासिक परीक्षाका लागि कति अङ्क, यसरी प्रश्न हामीलाई सोध्न सक्छ। यो टेबल बुझ्नुहुन्छ? यहाँसम्म बुझ्नुहुन्छ साथीहरूले? नबुझिने जस्तो चाहिँ मलाई लाग्दैन, नबुझ्नुहुन्छ भने म फेरि पनि बताउँछु। नभएदेखि यो भनेको मूल्याङ्कन गर्दाखेरि अङ्क विभाजन कसरी गरिन्छ त भन्ने कुरा हो। र प्रश्न यसै गरी सोध्छ, कक्षा 9-10 मा प्रयोगात्मक कार्य अथवा प्रदर्शनका लागि कति अङ्कको व्यवस्था गरिएको छ भन्छ, अङ्क कति छ? 16 रहेको छ। त्रैमासिक परीक्षाको लागि कति भन्छ? 6 रहेको छ। उपस्थितिको लागि कति भन्यो भने 3 रहेको छ, तर कक्षा 4-5 भन्यो भने 4 रहेको छ। यो युनिट 3 होइन प्रभु, यो युनिट 11 हो। ठिक छ, हामी विद्यार्थी मूल्याङ्कन हेर्दैछौँ, विद्यार्थी मूल्याङ्कन हेर्दैछौँ युनिट 11। युनिटसँग छोडिदिनुहोस् न, विषयवस्तुमा ध्यान। अहिले युनिटसँग सरोकार नराख्नुहोस्, विषयवस्तु बुझ्नु भएको नभएकोसँग चाहिँ सरोकार राख्नु। बुझिन्छ? यहाँसम्म ठिक छ? अब निरन्तर विद्यार्थी मूल्याङ्कन किन गर्ने त भन्ने सन्दर्भमा निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कनको एउटा विशिष्ट स्वरूप हो। यसले विद्यार्थीको निरन्तर रूपमा गर्ने गर्दछ, निरन्तर रूपमा गर्छ।
अब अद्यावधिक सहित उनीहरूको अभिलेख सहित उनीहरूको चाहिँ समग्र प्रगतिको लेखाजोखा सहित गर्ने गर्दछ। कक्षा 1-3 मा निरन्तर छ, 9वटा तरिका भए। कक्षा 4-5 मा 50 छ, अङ्क विभाजन यो भयो। 4-8 मै भनौँ, 6-8 मा पनि 50 छ, अङ्क विभाजन यसै गरी भयो। कक्षा 1-3 मा टोटल मार्क्स छैन, कक्षा 1-3 मा टोटल मार्क्स नै अघिको 9वटाको तरिका, 9वटा तरिकालाई मार्क्स छैन। त्यसको त विषय विषय हेरेर फरक फरक छ, त्यसमा हामी जोडिन सक्दैनौँ है। त्यति धेरै कुरा हामीलाई इक्जाममा सोध्दैन पनि, र सोध्ने भनेको यतिबाटै। त्यो त कक्षामा अप्लाई गर्दाखेरि कक्षा 1-3 को एक पाठ्यक्रम हेरेर अप्लाई गर्ने कुरा फरक। हाम्रो उद्देश्य भनेको परीक्षामा सोधिएको प्रश्नको उत्तर मिलाउने सम्म मात्रै हो र त्यसका लागि यति भए काफी हुन्छ, सकिन्छ। ल त्यसो हो भने एउटा इम्पोर्टेन्ट टपिकमा अब फेरि छलफल गर्छौँ हामी। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत एउटा इम्पोर्टेन्ट रहेको छ, एकदमै इम्पोर्टेन्ट है, यसलाई विशेष ध्यान दिनु होला। त्यसमा हेर्दाखेरि उपलब्धि स्तरको व्याख्या, उपलब्धि स्तरको व्याख्या, यो भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दाखेरि है, यो फाइनल मूल्याङ्कन गर्दा त अक्षराङ्कन हुन्छ, कुरा सकिहाल्यो। फेरि बुझ्नुहोस्, फाइनल्ली रिजल्ट निकाल्दाखेरि त अक्षराङ्कनसँग जोडिन्छ, कुरो सकियो। नत्र समग्रमा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दाखेरि अभिलेख गर्दाखेरि कति अङ्क भनेर जनाउने त, त्यो अङ्क जनाउने तरिका यहाँनिर चाहिँ उपलब्धि स्तरको व्याख्या। त्यसो हो भने यसमा एउटा टेबल छ, उपलब्धि स्तर, उपलब्धि स्तर, उपलब्धि स्तर मापन अनि व्याख्या, मापन अनि व्याख्या। यो इम्पोर्टेन्ट छ है साथीहरू, एउटा प्रश्न सोधिसकेको छ, फेरि पनि सोध्न सक्ने सम्भावना चाहिँ उत्तिकै छ। यसलाई हेर्ने हो भने उपलब्धि स्तर हामीसँग कतिवटा छन्? चारवटा छन्। के के छन्? कमजोर, सामान्य, राम्रो र उच्च। त्यसो भने हाम्रो सूत्र के त? क स रा उ। यो हाम्रो के भयो त? सूत्र भयो क स रा उ। त्यसो भने मापन के त? 1 2 3 4। यसको मापनको तरिका भनेको कमजोरलाई 1 अङ्क भनेको है, यो मापन भन्नुको मतलब अङ्क कति दिने त भन्दाखेरि कमजोरलाई 1, सामान्यलाई 2, राम्रोलाई 3, उच्चलाई 4। क स रा उ 1 2 3 4, क स रा उ 1 2 3 4। यति चाहिँ तपाईँले याद गर्नु पर्यो। प्रश्न कसरी सोध्छ म अन्तिममा तपाईँलाई जानकारी गराउँछु। अब यहाँनिर यो कमजोर भन्नुको मतलब कति भयो त? 1 भयो। त्यसो हो भने यसमा के त? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। त्यसो हो भने सबैजसो सिकाइका लागि, सबैजसो सिकाइका लागि अब यो कमजोर अन्तर्गतको कुरा गर्दैछौँ हामी। यो कमजोरसँग जोडेर हेर्दाखेरि सबैजसो सिकाइ उपलब्धिको लागि चाहिँ के त? सबैजसो सिकाइका लागि चाहिँ सुधारात्मक सिकाइ आवश्यक छ। सुधारात्मक सिकाइ, सुधारात्मक सिकाइ आवश्यक सबैजसो उपलब्धिका लागि भनौँ। हेर्नुहोस् त, मैले बोलेको सुन्नु होला, लेखेको नबुझ्नु भयो है। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, जे सिक्नु पर्ने थियो त्यो सिक्नै नसकेको, अनि सबै जसो उपलब्धिका लागि के आवश्यक त? सुधारात्मक सिकाइ आवश्यक भयो। त्यसो हो भने अब हामी दोस्रोमा सामान्य मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको भन्छौँ। मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि आंशिक हासिल गरेको, आंशिक हासिल गरेको भनेको थोरै थोरै जानेको, पुरै चाहिँ नजानेको। अब राम्रो भन्छौँ। मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको। अब अन्तिममा छ मुख्य सिकाइ उपलब्धि हासिल गरेको। अब अन्तिममा के हुन्छ त? मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि अब हासिल गरेको नै सबै हासिल गरेको, हासिल गरेको। अनि यसले के गर्छ त? माथिल्लो सिकाइ उपलब्धि, माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, ठिक छ? माथिल्लो स्तरको सिकाइ हासिल गरेको, माथिल्लो सिकाइ हासिल गरेको। अब यी दुईटैमा हेर्ने हो भने सुधारात्मक सिकाइ, सुधारात्मक सिकाइ आवश्यक भएको। पहिले लेखिसक्नुहोस्, म तपाईँहरूलाई यसको बारेमा एकदम प्रष्ट बनाउँछु। यो त्यत्तिकै बुझिँदैन है, यसलाई एक दुई पटक राम्रोसँग नहेर्ने हो भने, नबुझ्ने हो भने यो अवधारणा बुझिँदैन। र यो अहिले नबुझ्नु भनेको भविष्यमा तपाईँले आयोगसम्म नबुझ्नु हो। यो इम्पोर्टेन्ट छ, यो परीक्षाको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। अब व्यवहारको कुरा त छोडिदिइहाल्यो, व्यवहारमा त अब यो भइ नै हाल्छ, तर पनि हाम्रो परीक्षाको दृष्टिकोणले पनि यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँले सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ, पहिले लेखी मात्रै सक्नुहोस्, ठिक छ? साथीहरूले सुरुमा यसको बारेमा चाहिँ लेखेर सक्नुहोस्, हामी सजिलोसँग बुझ्छौँ, बुझेपछि त केही पनि गाह्रो हुँदैन, ठिक छ? लेखिसकेपछि यस सर भनेर जानकारी गराउनु होला है साथीहरूले। सबै साथीहरूले सकेपछि यस सर कम्प्लिट सर भन्नु पर्यो, तब न थाहा हुन्छ मलाई, नत्र कसरी थाहा हुने हो। ल, यहाँसम्म कम्प्लिट हुनुहुन्छ भने अब मलाई बुझ्नुहोस्। यो भनेको निरन्तर विद्यार्थी मूल्याङ्कनको उपलब्धिलाई कसरी व्याख्या गरिन्छ भन्ने सन्दर्भमा आएको कुरा। यसमा विशेष गरी भोलि प्रश्न सोध्छ कतिवटा मापन गर्न सकिन्छ? चार तरिकाले मापन गर्न सकिन्छ, 1 2 3 4। यो भनेको कति अङ्क दिने? सामान्य प्रश्न यताको छोडेर पनि बन्न सक्छ। के बन्न सक्छ भन्दाखेरि कमजोरको लागि कुन कति अङ्कको व्यवस्था गरिएको छ, सामान्यको लागि कति, राम्रोको लागि कति, उच्चको लागि कति भन्छ। त्यसो हो भने कमजोर, सामान्य, राम्रो, उच्च, क स रा उ 1 2 3 4, क स रा उ 1 2 3 4 कुरो सिद्धियो। अब यो 1 को अर्थ के, 2 को अर्थ के, 3 को अर्थ के, 4 को अर्थ के, यसको पनि त अर्थ होला नि त। कमजोर भनेको किन कमजोर भन्यौँ, सामान्यलाई किन सामान्य भन्यौँ, यसको पनि अर्थ छ। त्यसो हो भने एकमा यहाँ हेर्नुहोस् त, कमजोर त्यत्तिकै कमजोर भएको होइन, मुख्य सिकाइ उपलब्धि हासिलै गरेन, जे जान्नु पर्थ्यो भनेको थियो त्यो जान्दै जानेन भने एक। भोलि प्रश्न कसरी सोध्छ? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई कति अङ्कमा मापन गरिन्छ? 1। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई के भनेर उपलब्धि स्तरमा राखिन्छ? कमजोर।
कमजोरको मापन कति? 1। कमजोरको व्याख्या के? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। कुरो सिद्धियो। मुख्य सिकाइ उपलब्धि हासिलै गरेन, कमजोर। सबै उपलब्धिमा सुधारात्मक सिकाइ आवश्यक। सबै उपलब्धिमा हेर्नुहोस् त, सबै उपलब्धिमा सुधारात्मक सिकाइ आवश्यक, कमजोर हुन्छ। कमजोरलाई सबैमा सुधार गर्नुपर्छ, सिद्धियो। 4 नम्बरमा हेर्नुहोस्, मुख्य सिकाइ उपलब्धि हासिल गरेको एकको उल्टो, एकको उल्टो, कमजोरको उल्टो, मुख्य सिकाइ उपलब्धि सबै प्राप्त गर्यो, उच्च। माथिल्लो सिकाइ हासिल गर्यो, यी सबै उपलब्धिलाई सुधार चाहिएको थियो, तर यसले के गर्यो त? तोकेको पनि प्राप्त गर्यो, त्योभन्दा माथिको समेत ज्ञान सिप प्राप्त गर्न सक्यो। अथवा उसको क्षमता भनेको तोकिएको भन्दा बढी सिक्नुसँग जोडिन्छ, त्यो भनेको उच्च। एकको उल्टो 4। अब यहाँ हेर्नुहोस्, 2 र 3 मा धेरै फरक छैन, दुईटैलाई सुधारात्मक सिकाइ चाहिन्छ। किन? सबै त सिकेको छैन। सबै नसिकेपछि के चाहियो? सुधारात्मक सिकाइ चाहियो। सुधारात्मक सिकाइ भने अब उसलाई पृष्ठपोषण दिनु पर्यो, फेरि टेस्ट लिनु पर्यो भन्नु पर्यो। अब मुख्य सिकाइ उपलब्धि आंशिक हासिल गरेको, आंशिक हासिल गरेको सामान्य, आंशिक भनेको अंशमा के थोरै, धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको, धेरै भनेको 100मा 80 भन्दा माथि गएपछि धेरै होला नि त, 70 भन्दा माथि गएपछि धेरै होला। धेरै जसो प्राप्त गर्यो राम्रो, आंशिक प्राप्त गर्यो सामान्य, सबैमा सुधारात्मक सिकाइ चाहिन्छ कमजोर, मुख्य सिकाइ उपलब्धि हासिल गर्न सकेन कमजोर भइहाल्यो। अब माथिल्लो सिकाइ हासिल छ उच्च, मुख्य सिकाइ उपलब्धि चाहिँ हासिल गरेको छ राम्रो। अब बुझ्नु पर्यो आंशिक सामान्य, आंशिक सामान्य, राम्रो धेरै, राम्रो धेरै, कसरी बुझ्ने त? अरू त तरिका म बुझ्दिनँ यसमा। आंशिक सामान्य राम्रो धेरै, आंशिक सामान्य राम्रो धेरै, धेरै राम्रो सामान्य आंशिक, सिद्धियो। आंशिक भनेको सामान्य। अझ सम्झिनलाई आशा भनिदिनुहोस् न, आशा आंशिक सामान्य धेरै राम्रो, आशा धेरै राम्रो, आशा धेरै राम्रो 2 3। कसरी सम्झिने त? अब अरू त तरिका हुनु पर्यो नि। आंशिक सामान्य आशा धेरै राम्रो, धेरै राम्रो, धेरै धेरै भन्दा धेरै जसो हासिल गरेको राम्रो 2 3, आशा धेरै राम्रो 2 3। अब कमजोरको त त्यत्तिकै आइहाल्छ, किन? मुख्य सिकाइ उपलब्धि हासिल गर्न सकेन, सबै उपलब्धि र सुधारात्मक सिकाइ चाहिन्छ। माथिल्लो सिकाइ प्राप्त गर्ने बित्तिकै उच्च हुन्छ, सबै जान्ने भएपछि के हुन्छ? उच्च हुन्छ। भोलि प्रश्न यसरी सोध्छ, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको भएमा त्यसलाई के भनेर चाहिँ उपलब्धि स्तर दिइन्छ? राम्रो। राम्रोको व्याख्या के भनेर गरिन्छ? धेरै जसो। सामान्यको व्याख्या आंशिक, आंशिकको व्याख्या सामान्य। यसरी बुझ्ने। र यो प्रश्न तपाईँलाई परीक्षामा निमावि लाइसेन्स अथवा मावि लाइसेन्स अथवा आयोग प्रासप विनि जुनमा पनि सोध्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट छ र सामान्य तरिकाले बुझ्नु पनि पर्छ। क्लियर? मैले बुझाउन सकेँ साथीहरूलाई? मैले बुझाउन सकेँ? घरमा पढ्दा नबुझेको अहिले बुझेँ भन्ने हुनुहुन्छ कोही? घरमा चाहिँ नबुझे नि पढेको, आज चाहिँ बुझेरै पढेको जस्तो फिल भयो भन्ने हुनुहुन्छ कोही? ल त्यसो हो भने म किवर्ड लेख्छु, तपाईँहरूले कमजोर, सामान्य, राम्रो, उच्च के हो भन्नुहोस् है त। म के गर्छु? किवर्ड लेख्छु। कमजोर, सामान्य, राम्रो, उच्च, यो भन्ने नि पाइयो। 1 2 3 4 यो भने नि पाइयो। जुन भने नि पाउनुहुन्छ है, कुरो एउटै हो, अर्थ एउटै हो। आंशिक। अब तपाईँले जुन भन्न मन लाग्छ त्यही भन्नुहोस्, 1 2 3 4 भन्नुहोस्, छिटो हुन्छ। आंशिक, आंशिक, यो भनेको आंशिक सिकाइ उपलब्धि प्राप्त गरेको। आंशिक, मैले के भनेको छु? आंशिक, मैले के भनेको छु सूत्र? आंशिक सिकाइ उपलब्धि प्राप्त गरेको। आशा, आशा भनेको के न? आशा, आशा, ठिक छ। आंशिक सामान्य, हामीले त्यही भनेको के न? धेरै जसो प्राप्त गरेको सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि चाहिँ धेरै जसो प्राप्त गरेको। मुख्य सिकाइ उपलब्धि उसले धेरै जान्यो भने त्यसलाई हामी के भन्छौँ? अब त कुरो क्लियर छ। आशा धेरै राम्रो, त्यही भने होइन, आशा धेरै राम्रो। त्यसो हो भने मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, मुख्य सिकाइ उपलब्धि हासिलै गरेन उसले, कमजोर। अब मुख्य सिकाइ उपलब्धि हासिल गरेको, सबै जसो धेरै जसो होइन, गरेको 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 भन्ने बित्तिकै त उच्च। ठिक छ। ल, यति बुझ्नुभयो भने त धेरै बुझिहाल्नुभयो। अब यसले के गर्छ? उच्चले माथिल्लो सिकाइ उपलब्धि समेत प्राप्त गरेको, यसमा सबै जसो सिकाइका लागि सुधारात्मक चाहिँ आवश्यक। यति गरेपछि अझ क्लियर भयो होला। मेरो उद्देश्य क्लियर बनाउने नै हो। ल, कुरा क्लियर छ। अब अर्को एउटा महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गर्छौँ, जुन विषयवस्तुको नाम हो अक्षराङ्कन मूल्याङ्कन पद्धति अथवा लेटर ग्रेडिङ पद्धति। लेटर ग्रेडिङ पद्धति एलजीएस भन्छौँ है, देखिन्छ? ठिक छ। लेटर ग्रेडिङ पद्धति एलजीएस भन्छौँ, जसलाई हामी अक्षराङ्कन पद्धति पनि भनेर भन्न सक्छौँ। ठिक छ। अब यसको सुरुवात कसले गरे त भन्दाखेरि सुरुवातकर्ता ड्रुम, ठिक छ, ड्रुम है, DURM ड्रुम, सुरुवातकर्ता ड्रुमले गरेका हुन्। यसले के गर्छ त? अक्षरद्वारा प्रतिनिधित्व गर्ने, अक्षरद्वारा नतिजा प्रतिनिधित्व गर्ने, नतिजा प्रतिनिधित्व गर्ने। अक्षरले चाहिँ के गर्ने त? नतिजा चाहिँ देखाउने गर्दछ। अक्षरद्वारा नतिजा प्रतिनिधित्व गर्ने, स्तरीकृत अङ्कको प्रयोग गर्ने। के गर्ने त? स्तरीकृत अङ्क, हामी जसलाई जिपिए भनेर भन्छौँ, यो भनेको ग्रेड पोइन्ट एभरेज भन्छौँ। ठिक छ। जिपिए को प्रयोग गरिन्छ यसमा, जिपिए को प्रयोग गर्ने गरिन्छ। त्यसो हो भने यसमा के गरिन्छ त? यसमा विशेष गरी क्रेडिट आवरमा आधारित छ यो। यसले 75% हाजिरी हुनुपर्छ भन्छ निर्णयात्मक मूल्याङ्कनमा, निर्णयात्मक मूल्याङ्कनमा सहभागी हुन 75% हाजिरी अनिवार्य भन्छ। व्यवहारमा त छैन, तर कानुनमा चाहिँ यो कुरा उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। ठिक छ। अब सुरुमा चाहिँ नेपालमा कहिले सुरु गरियो भन्दाखेरि 2071 सालको एसएलसीबाट सुरु। यो एसएलसी कहिले त? 2071 को एसएलसीबाट चाहिँ सुरु। त्यो पनि कुनमा? प्राविधिक धारमा, प्राविधिक धारबाट जसमा कतिवटा ग्रेड थिए भन्नुहोस् त? सुरुको एसएलसीमा कतिवटा ग्रेड थिए? सुरुको एसएलसीमा कतिवटा ग्रेड थिए त? 6वटा चाहिँ ग्रेड थिए। 6वटा ग्रेडको व्यवस्था गरिएको थियो भने अब कहिलेबाट त? अब 71 त भयो, अब 72 देखि साधारण एसएलसीमा पनि प्रयोग गर्न थालियो। कहिले त? 2072 को एसएलसीमा सबै धारमा व्यवस्था, सबै धारमा व्यवस्था। सुरुमा चाहिँ प्राविधिक जतिकोमा गरियो, पछि चाहिँ पछिल्लो वर्षको एसएलसीमा चाहिँ के गरियो त? सबै धारमा चाहिँ यसको व्यवस्था गरियो भन्ने कुरा बुझ्नमा आउँछ। त्यसो हो भने 72कोमा आउँदाखेरि यसमा ग्रेड कतिवटा थिए त भन्दाखेरि 9वटा ग्रेडको व्यवस्था गरिएको थियो, जुन चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2072 चाहिँ आए पछाडि गरिएको व्यवस्था थियो। त्यसो हो भने हाल कार्यान्वयनमा रहेको लेटर ग्रेडिङ निर्देशिका कुन भन्दाखेरि हाल कार्यान्वयनमा भएको निर्देशिका 2000 निर्देशिका कति हो त? 2078 हो। अब यो 4 पटकभन्दा माथि चाहिँ 3-4 पटक नै यसको संशोधन भइसक्यो, त्यो पुरै बुझ्नु परेन। अब यो कहिले आयो त भन्दाखेरि 2078 9 को महिना कति त 7 गते चाहिँ यो आएको भन्ने बुझ्नु पर्यो। यसले के भन्छ भन्दाखेरि कक्षा 1 देखि 12 सम्म एलजीएस लागू गर्ने भन्छ। भनेपछि अहिले हामीसँग विद्यालय तहमा कसरी विद्यार्थीको मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ भन्यो भने कसरी रहेको छ त? 1 देखि 12 सम्म लेटर ग्रेडिङ सिस्टम चाहिँ लागू गरिएको छ भन्ने बुझ्नु पर्यो। र यसले कतिवटा ग्रेड भन्छ अहिले भन्दाखेरि अहिले चाहिँ विशेष गरी 8वटा ग्रेड भनेर भन्छ। यो चाहिँ तपाईँको इक्जामको लागि महत्त्वपूर्ण छ। वर्तमान लेटर ग्रेडिङ निर्देशिकाले कतिवटा ग्रेड हुनेको अथवा कतिवटा स्तरीकृत अङ्कको व्यवस्था गरेको छ, कतिवटा ग्रेडको व्यवस्था गरेको छ भनेर भन्ने गर्दछ। कतिवटा छन् त? 8वटा छन्। यो सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको तालिका। यो जे जे भने तापनि यो सबै भनेको तपाईँलाई कानुनी कुरा हो, तर ठ्याक्कै भोलि परीक्षामै हामीलाई प्रश्न सोध्ने भनेको चाहिँ यसको तालिकाबाट। 73 सालमा होइन, 72 सालमा, 72मा है, 73मा होइन। ठिक छ। अब यसको हामी तालिकामा प्रवेश गर्छौँ। तालिकामा चाहिँ यसको मुख्य कुरा त्यहाँनिर राखिएको छ, कसरी यसको अङ्कको चाहिँ निर्धारण गर्ने त। साथीहरूलाई तालिकाको बारेमा कति जानकारी छ भन्नुहोस् त? साथीहरूलाई तालिकाको बारेमा के कति जानकारी छ? ल, त्यसो हो भने तालिका बनाउनुहोस्। ल, हल्का भन्नुभएको छ, पुरै जान्नुपर्छ। तपाईँलाई तालिका बनाउनै आउनुपर्छ। प्रश्न सोध्यो भने तपाईँले त्यत्तिकै गेस गरेर मिलाउने होइन कि त्यो तालिका बनाएर तलबाट माथिबाट ठ्याक्कै भरेर बनाउन सक्नुपर्छ। तपाईँलाई बनाउनु त सोध्दैन, तर प्रश्न सोद्धा त जान्नु पर्यो नि।
ल, तपाईँले 9वटा चाहिँ रो बनाउनु पर्यो है। 1 2 3 4 5 6 7 8, 8वटा माथि गरेर 9वटा रो बनाउनु पर्यो। बनाइसक्नु होला अनि मलाई भन्नु होला है त। एउटा रफ बनाउनु होला साथीहरू, अहिले नोट बनाएर स्केलले तानेर बनाउनु त भ्याउनुहुन्न, अहिले सामान्य एउटा रफ बनाउनु होला, बुझ्नलाई सजिलो हुन्छ है। र यो बुझ्नुपर्छ, एकदमै जान्नुपर्छ। तपाईँको ध्यान काहीँ अन्त छ भनेदेखि कृपया 10 मिनट मलाई टाइम दिनु होला, 10 मिनटभन्दा बढी लाग्दैन। यो बुझेपछि तपाईँलाई जिन्दगीभरिलाई हुन्छ कि भनेको यो लेटर ग्रेडिङ प्रणाली रहन्जेलसम्म तपाईँलाई यो चाहिँ काम लाग्ने कुरा हो। त्यसैले एकैछिन विशेष ध्यान दिनु होला। ल, माथि लेखेको सुन्नु होला, सानो अक्षर छ, ठिक छ। उपलब्धि प्रतिशत, उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क, यो भनेको जिपिए, अक्षरमा उपलब्धि स्तर, व्याख्या अङ्ग्रेजी, व्याख्या नेपाली। उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क, जिपिए, ग्रेड पोइन्ट एभरेज, अक्षरमा उपलब्धि स्तर, व्याख्या अङ्ग्रेजी, व्याख्या नेपाली, यति हो। सुरुमा हेर्नुहोस्, 35 भन्दा कम, 35 भन्दा कम, 90 र सो माथि। बुझ्नु होला है, सामान्य तरिकाले बुझ्नु होला। 35 भन्दा कम, त्यसो भने 35 र 35 र सो भन्दा माथि, 35 र माथि कतिसम्म? 40 भन्दा कम। यति बुझ्नुहोस् त एकपटक। 35 भन्दा कम भने यो 34 बुझ्ने है। 35 भन्दा कम भनेको यो 34 सम्म हो। 35 आयो भने यहाँ हुन्छ, ठिक छ। यो भनेको 34 हो। 35 भन्दा कम भन्नु भनेको 34, 35 र सो भन्दा माथि 40 भन्दा कम भनेको 39 सम्म। 35 यसैमा पर्छ, 36, 37, 38, 39 मात्रै पर्छ। 40 भन्दा कम भनेको 40 यसमा पर्दैन है। त्यसरी बुझ्ने होला। अब यहाँ 35 देखि 39 भनेर लेख्न मिल्दैन, किनभने तपाईँलाई बुझ्नलाई सजिलो हुनु पर्यो। त्यसैले मैले यहाँ एउटामा मात्रै लेख्छु, अरूमा लेख्दिनँ। फेरि मलाई बुझ्नुहोस्। अब मैले यहाँ के लेख्छु? 40 देखि 50 लेख्छु नि यहाँ त, ए 50 देखि 60 लेख्छु, 60 देखि 70 लेख्छु, 70 देखि 80 लेख्छु, 80 देखि 90 लेख्छु। तर मैले यसो लेखे पनि तपाईँले बुझ्नु पर्यो, 60 र सो भन्दा माथि 70 भन्दा कम भनेपछि 69सम्म, 70 र सो भन्दा माथि 80 भन्दा कम। किन? माथि भनेको त 90 भन्दा माथि छ नि त, त्यसैले यो 89सम्म हो। 90 भन्नुको मतलब 90 भन्दा कम, 80 भन्नुको मतलब 80 पनि हो, त्योभन्दा माथि पनि हो। बुझ्नुभयो? इम्पोर्टेन्ट छ है साथीहरू, एकपल्ट परीक्षा सोधेको छ यो। 35 भन्दा कम हो, तर 35 आउँदा कहाँ? 35% कसैको आयो भने ऊ यहाँ हुन्छ। यति बुझ्नु होला। यसमा केही समस्या छ? अब बुझ्ने बेला कसरी बुझ्ने त भन्नलाई यसको अर्थ यो रहेछ भने पनि 35 भन्दा कम, 35 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि माथि भने 100 सम्म त हो। यो बुझ्ने है। यो कन्फ्युजन छ भने कसैलाई सोध्नु होला, एकदम अनेस्टली इमान्दारपूर्वक भन्नु होला, सर मैले बुझिनँ भनेर। किनभने तपाईँले यही नै बुझ्नु भएन भने यताको त केही पनि बुझ्नुहुन्न। यो म्याथ जस्तो हो कि सुरुमा अवधारणा बुझ्यो भने बुझेको बुझै हुन्छ, नत्र भने बुझिँदैन। अब मलाई बुझ्नुहोस्, हामीसँग 8वटा ग्रेड भएका कारणले यहाँ 8वटा टेबल बन्यो र 8मा हामीले भर्दाखेरि 35 भन्दा कम भनेको कोही विद्यार्थीको समग्रमा अङ्क 35% भन्दा कम आयो भनेको 34 सम्म हो नि त। 35 भन्दा कम भन्नुको मतलब भनेको 34 सम्म हो र त्यसैले हामीले यहाँ लेख्यौँ 35 भन्दा कम। अब 35 आयो भने कतिमा? 35 आयो भने यसमा। अब 35 र सो भन्दा माथि 40 भन्दा कम भन्यो, 40 भन्दा कम छ भने यो 39 सम्म मात्रै। अब मलाई भन्नुहोस्, कोही विद्यार्थीको 34% आयो भने यो केमा? 7 कि 8? मलाई यो भन्नुहोस्, बुझ्नुपर्छ है यो कन्सेप्ट। भोलि तपाईँ शिक्षा पढाए मान्छे कसैले सोध्यो भने भन्नुपर्छ। 34 आयो भने कतिमा? 34 आयो भने 8मा, 34 आयो भने 8मा, 35 आयो भने कतिमा? कस्तो सानो कुरा सिकाएर बसेर सरले, सानै कुरा महत्त्वपूर्ण हुन्छ। 35 आयो भने कतिमा? 35 आयो भने 7मा। 39 आयो भने कतिमा? 39 आयो भने कतिमा? 39 आयो भने पनि 7मा। अब 70 आयो भने कतिमा? अन्तिम हो तपाईँले दिएको प्रश्न मैले। 70 आयो भने कतिमा? 3 कि 4? यति नै हो कुरा। अब कुरा क्लियर छ? सबैले 3 भन्नु खुसी लाग्यो। किन? यो त 70 भन्दा कम 69 सम्म हो, 70 आउने बित्तिकै यसमा जान्छ। गुड, ल 3मा। ल यति भए बुझ्नु पर्ला, खुसी लाग्यो है मलाई। यति बुझेपछि त अरू केही पनि छैन, यति बुझेपछि केही पनि छैन। कसरी? यसमा केही पनि हुँदैन, यो अवर्गीकृत हो, सिद्धियो। ध्यान दिनु है, अहिले कसरी सर सोध्ने होइन। 35 भन्दा कमको केही पनि ग्रेडै हुँदैन, सिद्धियो। त्यसो हो भने अब 16, 20, 24, 28, 32, 36, 40, तल केही पनि छैन। 35 भन्दा कमलाई केही पनि छैन। 16, 20, 24, 28, 32, 36, 40, 4को फरकमा हायरकी अगाडि बढ्यो। लेखिसक्नुभयो? त्यसो हो भने अब यहाँ बिचमा थोप्लो दिनुहोस्, तपाईँको ग्रेड आफै आउँछ। ल तपाईँको ग्रेड आफै आयो। 16बाट सुरु गर्नुहोस्, 4को ग्यापमा लानुहोस्, 40मा लगेर टुङ्गाइदिनुहोस्, 1.6। ठिक छ? 16 1.6, 20 2.0, 24 2.4, 28 2.8, 32 3.2, 36 3.6, कुरो सिद्धियो। अब हामी भन्छौँ अक्षरमा A plus A, B plus B, A plus A, B plus B, C plus C। अब के हुन्छ? ल A plus A, B plus B, C plus C। अब डी प्लस कि डी? यति भन्नुहोस् मलाई, डी प्लस कि डी? डी प्लस कि डी? ध्यान दिने है, यो डी मात्रै हो, डी प्लस छैन है। A plus A, B plus B, C plus C, फेरि डी प्लस भन्नु हुँदैन, डी हुन्छ। किन डी मात्रै छ? यो त 5को ग्याप छ नि त। अन्तिममा एनजी पुरै सिद्धियो। ठिक छ? यो 35 र 40 5को ग्याप भएको कारणले डी भएको है, नत्र 10को ग्याप हुन्थ्यो भने सबैमा 10को ग्याप भयो, मिल्दै आयो। अब यहाँ 5को ग्याप छ, त्यही भएर डी भयो, नत्र डी प्लस हुन्थ्यो। कुरो सिद्धियो। अब हामी व्याख्यामा जान्छौँ। O E V G S A B N G, NG भनेको not graded हुन्छ। यसको सूत्र O E V G S A B N, O E V G S A B N, O E V G साबुन जे भनेर सम्झिनुहोस्। O E V G S A B N, O E V G S A B N कण्ठ गर्ने। यति 7-8वटा अक्षर कण्ठ गर्न सकिँदैन, कति कति त कुरा कण्ठ गर्छौँ।
OEVGSABN 10 पल्ट भन्नुहोस् त ल मनमनै, किन कण्ठ हुँदैन? कसले भन्छ हुँदैन? मनमनै OEVGSABN भनेर गर्नुहोस्, कपीमा 2 पल्ट लेख्नुहोस् त ल। यो कण्ठ गर्ने, यो कण्ठ गरेपछि यसको आफै आइहाल्छ। ल आउँछ OEVGSABN OEVGSABN। 3-4 पल्ट कपीमा लेख्नुहोस्, नहेरिकन नआउने कुरै छैन। नभए 4 पल्ट मनमनै कण्ठ गरे हुन्छ। OEVGSABN OEVGSABN भन्नुहोस्, यो कण्ठ हुन्छ। र यो कण्ठ गर्नुपर्छ। यो कण्ठ गरेपछि यसको इङ्ग्लिसको टर्म आफै कण्ठ हुन्छ। ल अब कण्ठ ल छोडिदिनुहोस्, अब छोडिदिनुहोस् है, अब मलाई ध्यान दिनुहोस्। ओ भनेको जहिले पनि आउटस्ट्यान्डिङ। ओ भनेको भोलि तपाईँलाई प्रश्न सोध्यो कोही विद्यार्थीको 4.0 छ भने त्यसको अङ्ग्रेजीमा व्याख्या के हुन्छ भनेपछि तपाईँले ओ भनेर जानेपछि, सबैभन्दा माथि ओ छ, ओ हुन्छ भनेर जानेपछि तपाईँलाई कुनै पनि समस्या त्यहाँ ओ ठाउँमा ओभर स्ट्यान्डिङ हुँदैन क्या, जहिले पनि आउटस्ट्यान्डिङ। ई भनेको एक्सिलेन्ट, बी भनेको भेरी गुड, जी भनेको गुड, एस भनेको सेटिस्फ्याक्ट्री, ए भनेको एक्सेप्टेबल, बी भनेको बेसिक, एनजी भनेको not graded अथवा नन ग्रेडेड भन्छौँ, not graded basic. त्यसो हो भने आउटस्ट्यान्डिङ, ई भनेको excellent, very good, good, satisfactory, acceptable, basic. ठिक छ? Outstanding, excellent, very good, good, satisfactory, acceptable, basic, not grade. अब यो बुझ्नै पर्दैन। OEVGSABN भन्नुहोस् न, भोलि जीको ठाउँमा गुड, गुड अनि गड अनि अरू हुँदैन क्या त्यहाँ। त्यो जी भन्ने बित्तिकै गुड हो जहिले पनि। तपाईँले भोलि अप्सन दिँदाखेरि EVGS यिनै यिनै मध्येबाट अप्सन दिन्छ, एकदम कुरो क्लियर हुन्छ। त्यसो हो भने OEVGSABNG, अब SABN भन्ने बित्तिकै एनजी आफै आइहाल्छ, यो भनेको not grade. A plus A, B plus B, C plus C, DNG। अब यहाँबाट के छ 16, 20, 24, 28, 32, 36, 40। सर यसको नेपालीमा नि सोध्छ, सोध्छ, त्यही भएर यहाँ छेउमा मैले नेपाली राखेको। नेपालीमा कन्फ्युजन हुन्छ साथीहरू, एकछिन मलाई ध्यान दिनुहोस्, म फेरि यो दोहोऱ्याएर भन्न म सक्दिनँ, एकैपल्टमा अवधारणा क्लियर हुनुपर्छ। यसको नेपालीमा ट्रान्सलेट हुन्छ र त्यो ट्रान्सलेटबाट पनि प्रश्न सोधेको छ, सोध्न सक्छ। त्यसो हो भने अब बुझ्नु होला, म सँगसँगै बुझ्ने है, एकैछिन अन्त ध्यान नदिने। सर्वोत्तम, सर्वोत्तम, अति उत्तम, उत्तम हो, उत्तम हो होइन, ध्यान दिने है, अब त्यहीँ चाहिँ ध्यान दिने। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम यहाँ आउँछ। थोते भयो क्या, थोते भयो। हुन चाहिँ यहाँ आएको भए कस्तो मिल्थ्यो नि, सर्वोत्तम, अति उत्तम, उत्तम कस्तो मिल्थ्यो। तर अङ्ग्रेजीको ट्रान्सलेट नेपालीमा जाँदा तपाईँ हामीले सोचे जस्तो भइदिएन, उल्लेख भएन त्यसरी। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ त? उत्कृष्ट आउँछ। उत्कृष्ट भनेपछि उत्तम भने सामान्य जस्तो रहेछ, उत्कृष्ट भने राम्रो रहेछ। त्यसो भने सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम भन्ने, उत्तमलाई झारिहाल्ने, अब आउँदैन उत्तम भन्ने बित्तिकै त्यहाँ के आउँछ? उत्कृष्ट आउँछ। मैले भने बुझ्नुभयो। अरू अब यहाँ स अ उ अ भनेर त्यस्तो सूत्र लगाएर सकिँदैन है, यो यसमा ओइभिजी जस्तो यसमा सूत्र लगाएर सकिँदैन। स अ उ उ भनेर उ उ भनेर के त यहाँ उत्कृष्ट कि उत्तम कसरी सूत्र लाउने? सबै ठाउँमा सूत्रले काम गर्दैन। त्यसो भने अब गीत गाउने, सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि उत्कृष्ट आउँछ भन्ने गीत गाउने। अरू त उपाय केही पनि छैन मेरो चाहिँ, तपाईँको छ भने लगाउनुहोस्। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्कृष्ट आउँछ। तपाईँलाई लाग्ला कि सर्वोत्तम, अति उत्तम उत्तम होइन, त्यस्तो हुँदैन है। सर्वोत्तम, अति उत्तम उत्तम हुँदैन। सर्वोत्तम, अति उत्तम, अब आउँदैन उत्तम, उत्तम नआएपछि के आउँछ? उत्तम नआएपछि उत्कृष्ट आउँछ, अनि मात्रै उत्तम आउँछ। अब एस, एसबाट सन्तोष, एस स्याटिस्फ्याक्ट्री, यसबाट के आउँछ? सन्तोष। सन्तोष भनेको जहिले पनि यसबाटै आउँछ नि, सन्तोष। एक्सेप्टेबल, ए मानिदिउँ न मानिदिउँ, ग्राह्यता दिदिउँ, ग्राह्य। बेसिक, बेसिक भन्ने बित्तिकै त आधारभूत, त्यो त थाहा भएको कुरा भइहाल्यो। अन्तिममा छ अवर्गीकृत, not graded भनेको अवर्गीकृत। अरूमा कन्फ्युज हुँदैन, कहाँ कन्फ्युज हुन्छ र? बेसिक भनेको आधारभूत सबैलाई थाहा छ, not grade भन्ने बित्तिकै अवर्गीकृत सबैलाई थाहा छ, एक्सेप्टेबल भनेको ग्राह्य त्यो पनि थाहा छ, अब स्याटिस्फ्याक्ट्री भनेको स्याटिस्फाई भयौँ भन्छौँ नि, स्याटिस्फाई भन्ने बित्तिकै सन्तोषजनक त्यो पनि थाहा छ, सन्तोष भन्ने बित्तिकै यहाँ सन्तोषजनक हुन्छ फेरि, यो बुझिहाल्नुहुन्छ। झुक्किने भनेको यही दुईटामा त हो, भेरी गुड उत्कृष्ट, गुड उत्तम आयो। अब भोलि परीक्षामा तपाईँलाई प्रश्न सोद्धाखेरि सोध्नुहुन्छ 60देखि 70 आएको विद्यार्थीको स्तरीकृत अङ्क कति, 2.8 आउने विद्यार्थीको उपलब्धि प्रतिशत कति, बी भनेर केलाई व्याख्या गरिन्छ? गुड, गुड भनेको कति हो स्तरीकृत अङ्क? 2.8। अझै पनि एउटा सजिलो तरिका छ, बताउँ कि नबताउँ? धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला। एउटा सजिलो तरिका छ, बताइदिउँ कि नबताइदिउँ? ल, लाइसेन्सको साथीहरूलाई थाहा नहोला, र त्यसो भए अब ध्यान दिने, च्याट नगर्ने, ध्यान दिने, ध्यान दिने, एकैछिन बुझेपछि कहिले बिर्सिनुहुन्न। यो स्तरीकृत अङ्कको र यो उपलब्धि प्रतिशतको सम्बन्ध पत्ता लगाउने एउटा सूत्र छ, ध्यान दिनुहोस् है। उपलब्धि प्रतिशत र स्तरीकृत अङ्कको सम्बन्ध पत्ता लगाउने एउटा सूत्र छ। त्यो भनेको यो अन्तिमको ठुलोको इन्टु 4, फेरि बुझ्नुहोस्, अन्तिमको ठुलोको इन्टु 4, 4 चौको 16, 1.6, 50, यहाँ 5 छ नि, 5 चौको 20, 2.0, 6, 6 चौको 24, 2.4, 7, 7 चौको 28, 2.8। भनेपछि ठुलोको इन्टु 4, ठुलोको पनि 8, 9, 7, 6, 5 लाई इन्टु 4 गरेर जति आउँछ पोइन्ट लगाइदिने। जस्तो 40देखि 50, 5 चौको 20, 2.0, 16, 20, 24, 28 गरेर सूत्र लगाउन गए पनि भयो। त्योभन्दा अझ छिटो प्रश्न सोधियो, 70देखि 80 चाहिँ उपलब्धि प्रतिशत छ भने त्यसको स्तरीकृत अङ्क कति भन्यो भने ए 80, 8 चौको 32, 3.2, सिद्धियो। अप्सनै हेर्नु पर्दैन तपाईँले, जेसुकै होस् सोझै एन्सर आउँछ। 70देखि 80, 8 चौको 32, 3.2, सिद्धियो। बुझ्नुभयो मैले भनेको? बुझ्नुभयो? छक्क परेको हेर नबुझेर, नबुझ्नेलाई त अब म केही भन्न सक्दिनँ। यो भनेको केही छ नि, 50देखि 60को ठुलो, ठुलोको ठुलोको अङ्क यो 6 भए 6 चौको 24, 2.4, 7, 60देखि 70को अब यो 6 गर्ने होइन क्या, यहाँ चाहिँ ठुलोको 70, 7 चौको 28। ल यसरी गर्ने, ठिक छ। प्रश्न जति पनि बन्छ यसबाट 100वटा भन्दा बढी प्रश्न बन्छ। जस्तै 3.2 आउनेको उपलब्धि स्तर कति, बी प्लस आउनेको व्याख्या कति, भेरी गुडको जिपिए कति, 3.2 को उपलब्धि स्तर कति, 70देखि अति छ भने यसको नेपालीमा व्याख्या कति, धेरै प्रश्न बन्छ। अब जताबाट प्रश्न सोधेछ भने पनि यो टेबल याद मात्रै होइन कि बनाउन सक्ने हुने। किन भन्दा प्रश्न सोधे तपाईँलाई प्रश्न सोधे भेरी गुडको के हुन्छ भन्यो भने ए प्लस ए बी ओइभी भन्ने क्या, अनि 40 36 32 गर्दै जाने। अब यतातिरको छ एक्सेप्टेबललाई के भन्छ भन्यो भने डिएनजी भन्ने जाने, सिडिएनजी 16 20 गर्दै जाने। यो सजिलो छ, एक दुई पटक घरमा अभ्यास गर्नुहोस् र बुझ्नुहोस् पनि है। यो सजिलो छ, फेरि कहिलेकाहीँ ठ्याक्कै बिर्सिन सक्नुहुन्छ। इक्जाममा सोधेको छ, सोध्न सक्छ, सोध्यो भने यो टेबलबाट प्रश्न बिगार्न पाइँदैन, बिगार्न मिल्दैन, बिगार्नु हुँदैन, ठिक छ। यति सजिलो विषयवस्तुबाट बिगार्ने हो भने मिलाउने चाहिँ केबाट, मिलाउने चाहिँ कहाँबाट? त्यसैले हामीले पढेका विषयवस्तुलाई तपाईँले चाहिँ अब रिमेम्बर गर्नु पर्यो। यति सजिला कुराहरू चाहिँ कति मार्क्सको आउँछ सर भन्नुभएको छ, यो एकाइबाट चाहिँ 3-4वटा प्रश्न सोध्ने हो, लेटर ग्रेडिङबाट सोधेको छ, सोध्न सक्छ। पहिला आफ्नो नाम चाहिँ रियल नाममा जोडिनुहोस्। नेपाली कन्फ्युज हुनुभयो कल्पनाजी, रेकर्डेड क्लास पछि हेर्नु होला, अब व्याख्या गर्ने समय छैन मसँग।
अघि त्यत्रो भन्दाखेरि त्यति सजिलो सूत्र पत्ता त्यो चाहिँ दिँदा पनि जान्नुहुन्न भने रेकर्डेड क्लास हेर्नुहोस्, मजाले बुझिन्छ। अब एमसिक्यू गरौँ है त्यसो भए सबै साथीहरूले रेडी लेख्नु होला। अब एमसिक्यू गरौँ, 6-7 वटा प्रश्नहरू छन्, फटाफट क्वेसन एन्सर गरौँ। ल फटाफट कमेन्ट गर्नुहोस् त, सजिलो छ क्वेसन। ल यो मधेस प्रासमा सोधेको प्रश्न हो। ए को अर्थ के हुन्छ? त्यति नै हो कुरो। ए को अर्थ के? ए को अर्थ ए प्लस ए ओ ई। कुरो क्लियर छ नि? A plus A O E, option C. निमावि licence 80। ल हेर्नुहोस् त, गत वर्ष सोधेको प्रश्न, म भन्दै थिएँ नि प्रश्न सोध्छ भनेर, गत वर्ष सोधिसक्यो। सर गत वर्ष सोध्यो यो वर्ष सोध्दैन, होइन सोध्छ। ए प्लस ए 40 36, अब जानु पर्यो नि त सूत्रमा, अप्सन सी। मावि लाइसेन्सलाई सोधेको गत वर्ष, हेर्नुहोस् त ल। ए र बीमा कुन हुन्छ? यति हो कुरो। सर्वोत्तम र वर्गीकृत, सबैभन्दा माथि र सबैभन्दा तलकोलाई के भनेको थियौँ त हामीले? 90 भन्दा माथि कि 90 र 100 भन्दा माथि? यति कुरामा ध्यान दिने, 90 र माथि कि 90 र 100 भन्दा माथि? त्यसो भने कुरा क्लियर, अप्सन ए हाम्रो सही उत्तर। ल हेर्नुहोस् त, पढेपछि बुझेपछि कति सजिलो हुँदो रहेछ परीक्षामा, पढिसकेर बुझिसकेपछि अब गाह्रो छैन। जिपिए को पुरा रूप के हो? जिपिए को पुरा रूप के हो? अब gross point achievement, grade point average, good perform achievement, grade point assessment. सजिलो छ, सबैले मिलाइहाल्नुहुन्छ यति सजिलो कुरामा त केही गाह्रै छैन। ल यसको सही उत्तर हो option B, grade point average. हाल लेटर ग्रेडिङ निर्देशिकामा कतिवटा ग्रेडको व्यवस्था गरिएको छ? कतिवटा ग्रेड छन् भन्नुहोस् त ल। ल यो शिक्षक सेवा आयोगले 2078 सालमा सोधेको प्रश्न हो। कसरा, ध्यान दिने, कसरा राम्रो, राम्रो के? धेरै राम्रो, अप्सन सी। कति सजिलो भयो हेर्नुहोस् त ल, पढिसकेपछि अझ सूत्र लगाइसकेपछि कति बुझियो त ल हेर्नुहोस् त। अघिसम्म कन्फ्युज हुनुहुन्थ्यो, अहिले प्रश्नको उत्तरै मिलाउनु भयो क्या। क स रा उ 1 2 3 4, आशा धेरै राम्रो भनेर अघि पढेको कस्तो बुझ्यो ल हेर्नुहोस् त। 7 नम्बर, नपढ्दासम्म घरमा जति पढे नि बुझिएन क्या, अहिले प्रश्न भइहाल्यो। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति? अब यो त मधेस प्रास 79मा सोधेको, सबै साथीहरू मिलाइहाल्नुहुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक हो भन्ने। यो निमावि द्वितीय बढुवामा सोधेको प्रश्न हो। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनमा उपयुक्त विधि कुन हो त? कुन चाहिँ उपयुक्त छ त? निरन्तर विद्यार्थी मूल्याङ्कनसँग जोडेर हेर्दा कुन चाहिँ उपयुक्त छ भन्ने कुरा यहाँनिर जोडिएर आउँछ। सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त, सजिलो छ। अप्सन ए सही उत्तर भयो।
ठिक छ। 8वटा प्रश्नमा कतिवटा बिगार्नुभयो, कतिवटा मिलाउनु भयो? 8वटा प्रश्नमा कति बिगार्नुभयो, कति मिलाउनु भयो? एक गलत भनिदिनुहुन्छ मिथिलेशजीले। अरू साथीहरूले सब मिल्यो, अल मिल्यो, गुड। ल त्यसो हो भनेदेखि हामीले यो एकाइ पनि लगभग कम्प्लिट गरेका छौँ। यो एकाइ पनि लगभग हामीले कम्प्लिट गरेका छौँ। अब हामीसँग युनिट 12 अनुसन्धान बाँकी छ। अब एकैछिन ध्यान दिनु होला है साथीहरू, अनुसन्धान बाँकी छ। अनुसन्धानको पाटो म आफै नै तपाईँहरूलाई सहजीकरण गर्छु र त्यो विषयवस्तु चाहिँ तपाईँहरूको दसैँभन्दा पछाडि झन्डै 29-30 गतेबाट तपाईँहरूको फेरि पुनः क्लास हुन्छ। यसपछि अर्को क्लास हुन्छ, एकछिन वेट गर्नु होला है, यसपछि क्लास हुन्छ र तपाईँहरूको अब 1-2 दिन विष्णु सरले सहजीकरण गर्नुहुन्छ। त्यसपछि तपाईँहरूको दसैँमा अलिकति 2-4 दिन छुट्टी हुन्छ। छुट्टीमा पनि साथीहरूले चाहिँ पढेका नोटहरू अलिकति रिकल गर्दै गर्नुहोला। त्यसपछि हामी पुनः युनिट 12बाट क्लासलाई अगाडि बढाउँछौँ र युनिट 12 सकेपछि माविको सेटहरूमा अनि इम्पोर्टेन्ट टपिकहरूमा छलफल गर्छौँ र पुनः युनिट 1, 2बाट हामी क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। 1-2 दिन विष्णु सरले चाहिँ तपाईँहरूको भोलि शनिबार जहाँसम्म टेस्ट हुन्छ होला, आइतबार सोमबार 2 दिन चाहिँ विष्णु सरले सहजीकरण गर्नुहुन्छ। म चाहिँ 1-2 दिन कार्यव्यस्तताले तपाईँहरूसँग जोडिन सक्दिनँ। त्यसपछि हामी दसैँपछि लगत्तै युनिट 12बाट कन्टिन्यू रूपमा क्लासलाई अगाडि बढाउँछौँ। मैले यति कुरा साथीहरूलाई जानकारी गराएँ। ल साथीहरूलाई मैले यति जानकारी गराएँ। ल सबै साथीहरूलाई चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी प्रत्यक्ष क्लासमा अब दसैँभन्दा पछाडि मात्रै जोडिन्छौँ। विष्णु सर 1-2 दिन जोडिनुहुन्छ, त्यसपछि दसैँ पछाडिको क्लासमा हामी जोडिन्छौँ। सबै साथीहरूलाई एकदमै विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभरात्रि, नमस्ते।